के भन्नुहुन्छ? ठोक्न। अब ठोक्नै त पुलिसले नदेला, तर हामी नर्मल व्यावहारिक भाषामा के भन्छौँ, चोरलाई बाँधेर चाहिँ हेर्न जाउँ भन्छौँ क्या, हेर्न जाउँ भन्छौँ होइन। अनि आचार्य श्री पधार्दै हुन्छ अरे, आउँदै हुनुहुन्छ अरे भन्दाखेरि चाहिँ आचार्य श्री आउँदै हुन्छ या कोही पनि गुरु आउँदै हुनुहुन्छ, महापुरुषहरू आउँदै हुनुहुन्छ, परमहंसहरू आउँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ हेर्नु जाउँ भन्नुहुन्छ कि दर्शन गर्नु जाउँ भन्नुहुन्छ? अनि आँखा अर्कै अर्कै हो, चोरलाई हेर्ने आँखा अर्कै, महापुरुषलाई हेर्ने आँखा अर्कै हो कि? आँखा त त्यही हो, यही आँखाले हेर्ने हो। तर महापुरुषलाई चाहिँ दर्शन शब्द प्रयोग हुँदैछ। संसारमा चाहिँ अब लौकिक वस्तुमा हेर्ने कुरा यही शब्दबाट पनि दर्शन, what is philosophy, दर्शन भन्ने के हो भन्ने कुरा यसैबाट पनि हामी बुझ्न सक्छौँ। ती महापुरुषलाई किन दर्शन गर्न जाने भने एडभान्समा शास्त्रले महापुरुषको दर्शन किन राखिदियो भन्दा ती महापुरुषले आफ्नो दर्शन आफै गरेका छन्, त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ दर्शन गर्न जानिन्छ। हामीले चाहिँ आफ्नो दर्शन गरेनौँ, हामीले चाहिँ के गर्यौँ भन्दा शरीरको दर्शन गर्यौँ र मेरो शरीर भन्यौँ, मेरो मन, मेरो बुद्धि र मेरो घर, मेरो परिवार भनेर हामी आत्मासम्म पुग्नै नपाइकन शरीरका आवरण, मनको आवरणहरूमा यतै नै चिन्तन अल्झिएकोले गर्दाखेरि हामी आत्मासम्म पुग्नै नसकेकोले हो र हाम्रो चाहिँ जग्गा चाहिँ के भयो, हामीलाई चाहिँ के गर्छ, हो त्यस्तै शब्द प्रयोग हुन्छ। नभएदेखि गुरुजी मङ्गलदासजीको शरीर त्यही हो, महामती प्राणजीको शरीर त्यही हो, श्री जुगलदास महाराजजीको शरीर त्यही हो। तर जुगलदास महाराजको समाधिमा गएर समाधि हेर्नु जाउँ भन्नु न, त्यहाँ पर जुगल महाराजजीको समाधि छ, दर्शन गर्नु जाउँ भन्छ हो कि यही भन्नुहुन्छ न कि हेर्नु जाउँ भन्नुहुन्छ हौ? उहाँहरूले यो संसारमा बसी बसी धामको दर्शन गर्नुभयो। गुरुजी मङ्गलदासजीको समाधि त्यहाँ दर्शन गर्न जान्छन्। अनि दर्शन गर्न मात्रै होइन, उनीहरू त्यहाँ बसेर जानेहरू त रातभर एकान्त ती जप गर्छन्, बस्छन्, कति आनन्द आयो भन्छन्। गुरुजीले खाएको आँटाको रोटी हामीले खाए जस्तै हो, अर्कै त्यो परमधामबाट आएको त्यो अन्नवनको त्यो गहुँ त होइन, त्यो एकै आँटा हो, एकै सब्जी हो, सबै कुरो त्यही हो, फरक चाहिँ के परेछ हौ? प्यारे सुन्दर साथीजी, अनि उहाँहरूको शरीर राखेको ठाउँमा अब महामती प्राणनाथजीको शरीर राखेको परम पन्ना धाममा त्यहाँनिर अब ज्वलन्त त्यहाँनिर हाम्रै मात्रै कुरा होइन सुन्दर साथी, हामी त अब यसैमा जोडेर भावको कुरा गर्दैछौँ कि, तर यस्ता धेरै संसारमा सन्तहरू छन् क्या, उहाँहरूको शरीरको राखेको ठाउँको धेरै पूजा हुन्छ क्या, हाम्रो त त्यति हुँदैन, बहुत पूजा हुन्छ उहाँहरूको। र त्यसरी हामीले के बुझ्यौँ भन्दाखेरि अब त्यसले गर्दाखेरि सबैको त यहाँनिर ल्याउन सकिँदैन, तर एउटा भन्न खोजेको चाहिँ 1 लाख चामलको भात पकाएर पाके कि पाकेन भनेर, भात पाके कि पाकेन भनेर टेस्ट गर्नको लागि एउटै दाना काफी छ होइन, यसो छाम्दाखेरि भात पाकेछ भने कि सबै छाम्ने गरेको छैन हो। त्यसै गरी एउटै चाहिँ छामु न भनेको क्या। त्यसले गर्दा आफ्नो जीवनमा एक सन्तको गहिराईसँग बुझौँ, एक सन्तलाई गहिराईसँग बुझौँ, एक ब्रह्म आत्मालाई गहिराईसँग बुझौँ। प्राणजीले भन्नुभयो कि राज्यले भन्दै हुन्छ इन्द्रावती अङ्गे सँगे इन्द्रावती मारु अङ्ग, जो अङ्ग सोपे इन्द्रावती ते मेरा मारु रङ्ग। इन्द्रावतीलाई मैले सबै सुम्पेको छु र इन्द्रावती कहाँ छिन् भन्दा तारतम बाणीमा छिन्, र तारतम बाणीमा डुब्नु नै इन्द्रावतीको हृदय डुब्नु हो, म त्यही छु। बोलो श्री प्राणनाथ प्यारे की। जान्नु सबै सबै जान्नुपर्छ, तर पक्रिने जग्गा चाहिँ एक ठाउँ हुन्छ, नभए मुन्डे मुन्डे मात्रै भिन्न होला, पक्रेर उठ्ने जग्गा चाहिँ एक जग्गा हुन्छ है सुन्दर साथी हो। त्यसर्थ मैले भन्दै थिएँ गुरुजीको त्यो आसनको त्यहाँनिर समाधिमा जस्तै पनि जो पनि आउँछन् बस्छन्, घन्टौँ बस्छन्, राति 12-1 बजीसम्म बस्छन्। भित्रबाट सोध्नु आफैलाई पनि डर भन्ने लाग्दैन, डर भन्ने आउँछ। अब यसो राति 12 बजी सिनेमा हेरेर फर्किने या सत्सङ्गबाट कहीँबाट राति 12 बजी घर फर्किँदै हुन्छ। घर फर्किँदाखेरि दुइटै बाटो छ तपाईँको, गाउँको कल्पना गर्नुहोस्, दुइटै बाटो छ। एउटा बाटोमा चाहिँ दिउँसो भैँसी गाडेको छ देखेछ, एउटा बाटोमा चाहिँ मान्छे गाडेको छ। मान्छे गाडेको बाटो सर्टकट छ, तर अर्को भैँसी गाडेको बाटो अलिकति लामै पर्छ। तर भित्र सोध्नु त कुन बाटो जाने? यहाँनिर एकदम फुर्के देखाएर मान्छे गाडेको नभन्नु, भैँसी गाडेकैबाट जान्छ, जबरजस्ती नगर्नु। भित्र स्वतः एकपल्ट आवाज आउँछ, भैँसी गाडेकैबाट जान्छ। किन भन्दा भित्र चेतनाले थाहा पायो, भैँसी चाहिँ मरेर प्रमोसन भएर गाईतिर आयो, मान्छे चाहिँ डिमोसन भएर भूततिर गयो। त्यसले गर्दाखेरि एउटा प्रमोसन छ, एउटा डिमोसन छ। अब यत्रो 84 लाख पार गरेर मनुष्यमा आएपछि वात्तै अब मानवबाट या मनुष्यबाट देवता बनेर उब्जानु पर्ने थियो, तर कता भुलियो भुलियो हो। अनि हो त्यस्तो त संसारमा देखिरह्यो। त्यसर्थ मैले उदाहरण दिँदै थिएँ, यहाँ आमाहरूको के व्यथा भयो, टुट्टु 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 गर्नुहुन्छ त्यहाँनिर। बोलो श्री प्राणनाथ प्यारे की जय। र 100 वर्षको आयुमा घट्दै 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 गएर बल्ल बल्ल वार्षिक आउँछ। वार्षिकको 7 दिनमा बल्ल बल्ल गएर शनिबार आउँछ। त्यो शनिबार चाहिँ कानठडो पार्नु त्यति बेला चाहिँ दज्जाल पुग्छ। त्यसर्थ अलिकति अगाडि अगाडि सर्नु अरे। अब यहाँ आएर कति कति दान दिँदै हुन्छ थाहा छैन, समितिले हेर्दै होला, तर जमिन दान दिनु अरे अलिकति अगाडि सरेर। राज राज बोलो सहारा मिलेगा, राज राज बोलो सहारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा, राज राज बोलो सहारा मिलेगा, राज राज बोलो मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा। बोलो श्री प्राणनाथ प्यारे की जय। र ती महापुरुषहरूको जीवनमा उहाँहरूले दर्शन गर्नुभयो, अर्थात् परमात्मालाई प्राप्त गर्नुभयो। त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ सन्देश परमात्माको पासमा पुग्दैछ। र यहाँ चौपाई भन्नुभयो, एते दिन मै यूं जान्या मै बैठी नाइ के माए, तो इतका सन्देशा हक को पहुँचत नाए। प्यारे सुन्दर साथजी, अब हामीले आफै होमवर्क गरौँ कि मैले राज्यसँग प्रार्थना गरेको किन पुग्दैन, राज्यले मेरो भनेको किन सुन्नुहुन्न, राज्यलाई मैले कति अर्जी गरेँ भन्ने यस्तो खालको शब्दहरू आउँदैछ भने राम्रो हो। यो यस्तो प्रार्थना गर्नु एकदम राम्रो हो। तर यहाँ धनीले के भन्नुभयो त, यदि पुगेको छैन भने चाहिँ त्यो प्राणजीले भन्नुभयो नपुग्नुको कारण चाहिँ के रहेछ भन्दाखेरि म बाँच्न चाहिँ बाँचिरहेको छु संसारमा, तर शरीरको लेभलमा बाँचिरहेको छु। मैं बैठी नाही के माया, म शरीरको लेभलमा रहेछु, म मनको लेभलमा रहेछु, म बुद्धिको लेभलमा रहेछु। यी सबै सामग्री त मायाका हुन् नि त। मायाको जमिनमा, मायाको भूमिमा चाहिँ यो जीव, यो सुर्ता माया हेर्नु आएकोले गर्दाखेरि यहाँनिर मायाकै वातावरणमा भएकोले गर्दाखेरि एक त हमको भुलोगे, धामको भुलोगे, धनीको भुलोगे भनेर राज्यले यहाँ पठाउनु भयो हो। त्यो गुण चाहिँ यहाँ आएर लागू भयो। लागू भएपछि के भयो भन्दा अब संसारसँग सम्बन्ध लागेपछि अब त्यसले आफ्नो अस्तित्व बिर्स्यो र मैले बिर्सेको रहेछु यहाँनिर। मै बैठी नाइ के माए, मैले शरीरसँग सम्बन्ध राखेर मैले बिर्सेको रहेछु भन्ने चाहिँ आउनु पर्यो। अब आयो कुरो जाति स्मरणको। त्यसो भए अब के गर्ने त? अलिअलि होसमा आउने आत्माहरूले चाहिँ अलिकति मैले आफूले आफूलाई मेहनत गर्नुपर्छ भन्ने खालको सचेत अलिकति हुनु हो भने चाहिँ धेरै उदाहरण छ संसारमा। जस्तो हनुमानजीको कुरो आउँछ लङ्का जाने विषयमा। अनि उहाँ कसरी जाने भन्दा जाम्बवन्तले याद दिलाउँछ। यसो विचार गर त हनुमानजी, तिमी पवन पुत्र होइन, अनि पवन पुत्र भएपछि त तिमी हावा जस्तो उड्न सक्छौ त भन्दाखेरि हो र भन्दा एकपल्ट हुँ गरेर उफ्रेको रहेछ, 10 फुट त उठिहाल्यो। अर्कोपल्ट हुँ गर्दा त धेरै माथि गर्दै गर्दै ओ त्यो पवन पुत्रपना जुन छ त्यो स्मृतिमा आयो, लङ्का गएर। अब भनेपछि शास्त्रमा दृष्टान्त रहेछ नि त। त्यसै गरिकन मार्कण्डे ऋषिलाई पनि धामधनीले यहाँनिर राजीव महाराजले नै सम्झाउनु भएको छ। मार्कण्डेको कथा आउँछ, जसले चाहिँ भगवानलाई भने अरे भगवान तपाईँले मेरो मम माया दुरत्यय भन्नुहुन्छ, मेरो माया एकदमै कठिन छ भन्नुहुन्छ, खोइ मैले तीन तीन पल्ट तपाईँको माया जिते त भन्दाखेरि भगवान चुप लाग्नु भयो क्या वैकुण्ठमा, केही भन्नु भएन। अनि यसै बिहान नुहाउनु जाने प्रसङ्गमा वैकुण्ठको नदी किनारमा गएर ऋषिजी तपाईँ स्नान गर्नुहोस् भनेर भन्दाखेरि ऋषिलाई भित्र पानीभित्र पसे, म यहाँ चन्दन घोट्दै गर्छु भने, नुहाएर आएपछि चन्दन पूजा गर्नुपर्छ भन्ने चन्दन घोटेको अरे है। भागवतमा यो मार्कण्डेको दृष्टान्त 3 अध्यायमा 3 पल्ट आउँछ है, तारतम्यवाणीमा पनि 3-3 पल्ट आउँछ, बीतक साहेबमा पनि आउँछ यो मार्कण्डेको। यो भयङ्कर गहिरो रहेछ यो दृष्टान्त। तालिम चलिराखेको बेला गुरुजी दीनदयाल महाराजजीको पासमा मार्कण्डेको दृष्टान्त आयो। अनि त्यहाँबाट चौपाईलाई मैले अगाडि बढाएँ, मार्कण्ड दृष्टान्तको कुरो आयो, अलिकति अगाडि बढ्यो। गुरुजीले, दीनदयाल गुरुजीले मार्कण्डे थाहा छ? पहिला हेमकर्ण पण्डितजीले भागवतमा मजाले सुनाउनु थियो, भागवतमा सुनेको भनेर भनिहालेँ। ए भागवतमा सुनेको सुनाउँदा अब उहाँ सानैदेखि गुरुजीको उहाँबाट यता ज्याट स्टार्ट गर्यो, के गर्यो के गर्यो, ती हलमै बस्यो, सुनिरहेको नि त। मार्कण्डे यसरी बगेर गयो खोलामा, अनि त्यहाँदेखि अलिक पर गएर गोहीको मुखभित्र पस्यो, त्यहाँबाट अनि निक्लिँदाखेरि वस्त्रहीन अरे, त्यहाँदेखि एउटा नारीको रूपमा प्रकट भयो अरे, धोबीको चाहिँ श्रीमती मरेको रहेछ अरे, मलाई लुगा दे भनेर मार्कण्डेले भन्छ, मेरो पत्नी हुन्छ भने दिन्छु भने अरे, हुन्छु बरु भने अरे। त्यहाँदेखि मार्कण्डे धोबिनी भएर अब 12 वर्षमा 12 बच्चा भयो अरे। भनेपछि त उहिले सुनेकै सानैदेखि। अनि त्यसै अन्त गुरुजीले त्यो मार्कण्डेको आयो कुरा, अनि मार्कण्डेको कथा याद छ? याद छ, हेमकर्ण पण्डितजीले सुनाउनुहुन्थ्यो भनेर भने। त्यसो भए यो स्वरूप साहेब बाँध, त्यहाँदेखि उतानिर दराजमा डिक्सनेरी छ, लिएर घर जा भनिदिनु। दराजमा शब्दकोश छ, निजानन्द शब्दकोश हो, त्यो ले, अनि यो लिएर त घर जा, आखिरी प्रवचन गर्नु आइहाल्छ तँलाई, तँलाई जाग्नु रहेन रहेछ, जा भनिदिनु भयो। अब उतापट्टि फर्केर सुत्नुभयो। अब चौपाई ढुक्क भयो। अब त्यो दिन त चौपाई चलेन चलेन, चुप लाएर उठेर आइयो। भोलिपल्ट त्यही टाइममा अब चौपाई जानु गएको, गुरुजी उतापट्टि फर्क्यो, यता फर्किने है। आमा त्यति बेलाको त्यो अब त्यो चलो यो कुरा आयो। 7 दिनसम्म चौपाई स्वरूप साहेब लिएर गयो, अर्थै छैन। रुँदा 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 गल्तीको अब पाराकाश छैन। पछि त्यो 2-3 पल्ट प्राणनाथजीले नै भन्नुभयो, लालदासी महाराज भरे त वित्तकार लालदासी महाराजले नै प्रश्न सोधेका रहेछन्, दिव्य परम धामको त कुरा गर्नु, तर दर्शन त्यो धामको दर्शन चाहिँ कसरी गरौँ भनेर भित्र लालदासी भन्ने लक्ष्मण सेठ भनेको को? भागवतको प्रकाण्ड विद्वान हो, ज्ञानीमा अति ज्ञानी, धनीमा नगर सेठ, अनि आफ्नो कम्पनीको मा त्यो 99 जहाजवाला दुधको सप्लायर, त्यस्ता कमसेकम 300 जना वर्करहरूलाई सर्भिस दिने त्यस्तो व्यक्तित्व लक्ष्मण सेठ। अनि आफ्नो त्यो लेबरहरूलाई अब यसले गल्ती गर्यो, यसले कहाँ चोरी गर्छ, त्यो गर्छ भनेर कहाँसम्म ड्युटी राख्नु। बरु बिहान 10 बजीदेखिको उनको ड्युटी रहेछ भने या 9 बजी रहेछ, 1 घन्टा पहिला चाहिँ एडमिनिस्ट्रेट गराएर चाहिँ 1 घन्टा पहिला सबैलाई बोलाएर चाहिँ आफ्नो त्यो कम्पनी कार्य त्यो कार्यक्षेत्रको हलमा सबैलाई राखेर चाहिँ भागवत सुनाउनुहुन्थ्यो। बोलो श्री प्राणनाथ प्यारे कि। भागवत सुनाएर चाहिँ ओटी दिनुहुन्थ्यो, ओटी 1 घन्टा सुनेको ओभर टाइम 1 घन्टा सुनेको पैसा दिनुहुन्थ्यो। अनि त्यो दिव्यता, दिव्य गुणहरू आफूभित्र भएका गुणमा व्याख्या गर्दाखेरि हामीले चोरी गर्नु हुँदैन, यस्तो हुन्छ, नर भागवतमा यस्तो न छ, चोरी गरेर कर्म बिगारेर यसरी जीव यस्तो पापी हुन्छ, हो त्यस्ता कुराहरू दिएर चाहिँ कर्म चाहिँ स्वच्छ हुनुपर्छ कि परब्रह्म परमात्मा ये भगवानले हाम्रो कर्म हेरिरहनु भएको छ भने हो त्यस्ता कुराहरू डेली ती कार्यकर्ताहरूलाई सुनाउनुहुन्थ्यो, ओटी दिएर, पैसा दिएर। अनि बेलुका 4 बजीको छुट्टी त हो, तर उहाँले 3 बजी छुट्टी दिएर 4 बजीको फिक्स टाइम रहेछ भने 3 बजी नै छुट्टी त फेरि 1 घन्टा, फेरि 1 घन्टा भागवत सुनाएर अनि पुरा भक्तिमय हृदय, एकदम डिभोसन ओरिएन्टेड हृदय बनाएर घरमा पठाउनुहुन्थ्यो। घरमा पनि शान्ति, अनि घरबाट बेलुका आउँदा कार्यमा प्रवेश हुँदाखेरि पनि दिव्य गुणहरूको व्याख्या पठाउनुहुन्थ्यो, घर कार्यमा पनि आनन्द। त्यस्तो व्यक्ति, त्यस्तो दिमाग भएको लालदासी महाराज भागवतद्वारा सबैको दिल जितेको। तर महामती प्राणनाथजीको पासमा आएपछि त्यही भागवत हो, त्यही कथा गर्छन्, ब्रजरासको कुरा गर्छन्, तर एक जग्गा यस्तो आँटी भयो कि प्राणनाथजीले आफ्नो प्रवचनमा भन्दा भन्दै भन्नुभयो, सबैजनाले भन्छन् भागवतद्वारा कि रास अखण्ड अखण्ड भन्छन्, तर रास अखण्ड चाहिँ कहाँ, कहिले, किन, कसले अखण्ड गर्यो भन्ने प्रसङ्गमा चाहिँ त्यहाँनिर चाहिँ परमधामको बाटो छ, त्यहाँबाट चाहिँ संसार र परमधामको छुट्टिने बाटो छ। दर्शन दर्शन दर्शनमा पनि अलग हुने, यहाँनिर अर्कै दिव्य दर्शन र दिव्य दृष्टि चाहिन्छ भन्ने यो कुराको जब लालदासी महाराजलाई थाहा भयो अनि शिष्य पनि बन्नुभयो। तर त्यो विद्वत्ताले त हारे, तर त्यो सुहागिनता हृदयमा तुम दुलाहा मै दुलहिन औरन जानु बात भन्ने विषयमा त्यो सुहागिनता, त्यो टोटल डेडिकेसन, टोटल समर्पण, अर्थात् नुनको मूर्ति सागरमा जाँदाखेरि चाहिँ फर्केर आउँदैन। त्यस्तो प्रकारले मैले एकपल्ट परमात्मा राज्य परमधाम भनेपछि आफ्नो अस्तित्व सबै भुलेको अवस्था चाहिँ कसरी प्राप्त हुन्छ प्रभु भनेर चाहिँ प्राणनाथजीलाई अगाडि राख्दाखेरि मार्कण्डेकी तरह भन्नुभयो। बोलो श्री प्राणनाथ प्यारे की। लालदासी महाराज पनि त्यो परात्मको कुरा गर्दा त मार्कण्डेको दृष्टान्तबाट परात्मा देखेको रहेछ। अनि त्यस्तो त्यस्तो गाँठी कुराहरू त्यो दूध त्यहाँ प्राणनाथजीको बानीमा रहेछ। अनि मार्कण्डेयको कुरा थाहा छ तँलाई कथा भन्दाखेरि त हेमकर्ण पण्डितले, हेमलाल पण्डितले कति सुनाएको पण्डितजीहरूले भन्दाखेरि अनि झोक चल्दैन गुरुलाई। धन्न मेरो चौपाई मात्रै रोकिदिनु भयो, म त पर्काइदिन्थेँ प्राणनाथ प्यारे। त्यो प्रशिक्षण गर्दाखेरि पनि मलाई यो बार बार याद आउँछ आफ्नो गल्तीको, र त्यो गल्ती नगरून् भनेर म चाहिँ विद्यार्थी अब त्यस्तै भयो भने त्यो पारा चढ्नु बेर लाउँदैन हो, अनि एउटा पारा चढ्दै भरे उसको ब्रह्मज्ञान नै डिस्टर्ब होला कि भनेर म चाहिँ होसमा आएर पहिल्यै त्यो भूमिका बाँधेर चाहिँ त्यो थाम्ने, त्यो चर्चाहरू थाम्ने हृदय चाहिँ पहिल्यै बनाएर अनि त्यहाँदेखि परात्मको कुराहरू गर्छु। प्यारे सुन्दर साथजी, यहाँनिर प्रसङ्ग आइरहेछ जाति स्मरणको कुरा। एउटा त हनुमानजीको जाति स्मरणको कुरा गरेँ, अर्को यो मार्कण्डेयको कथा भागवतमा आउँछ। सोह्र तारिकदेखि, ए, 16 गतेदेखि यहाँ अब यही हलमा भागवतको कथा हुँदैछ। सुन्नु आउनुभयो भने यो प्रश्न सोध्नु, त्यहाँनिर राम्रोसँग सुन्नु पर्यो, किनभने प्राणनाथजीले पनि समर्थन गर्नुभएको छ त्यो दृष्टान्तलाई। भने यसको रहस्य चाहिँ के छ त भन्दाखेरि स्वयं भगवानले हृदयमा मेरो ऋषि माया जिते भन्थ्यो, गएर ऊ धोबिनी भएर अब त्यसले बिर्स्यो भनेर भागवत बोक्नु भएछ। त्यहाँदेखि अन्त भगवान पनि त्यही धोबीकै घरतिर गएर कहाँ वैकुण्ठको भगवान राजा भागवत बोकेर ब्राह्मण भएर पण्डित भएर गुरु भएर त्यहाँ धोबीको घाटमा गएर, घरि घाटमा गएर, ए धोबी मेरो कथा सुन, मेरो फुर्सद छैन, धोबिनीलाई सुन। फेरि धोबिनीलाई गएर यो मेरो कथा सुन धोबिनी, धोबीले पठाएको यहाँनिर त्यसको तेरा लुगा धुने काम छ, मेरो यहाँ बच्चा सम्हाल्नु कि कथा सुन, जाऊ उसैलाई सुन भनेर बिचरा ब्राह्मण कतिपल्ट लेफ्ट राइट गरेर आएछ, अगाडि र पछाडि गरेर आएछ। त्यसले गर्दाखेरि अब त्यहाँनिर मार्कण्डेको दृष्टान्तमा यति गहिरो कुरो कि जब जब फेरि आए है कि त्यो मार्कण्डे त्यो मतलब धोबी आएर त्यो लुगा धुने मुङ्ग्रो जुन छ, त्यो लुगा धुने मुङ्ग्रोले त यो यिनको कथा सुन्छस् कि उसको यो ब्रह्मज्ञान सुन्छस् कि यही मुङ्ग्रोले दिउँ भनेर चाहिँ धोबीले मुङ्ग्रो उज्याएपछि चाहिँ धोबिनी भएको मार्कण्डेलाई अलिकति डर भएछ है। प्यारे सुन्दैछ, ध्यानले सुन्नु, अब आत्मा जाग्ने बेला भएको छ तपाईँको। यो दृष्टान्तलाई हृदयमा गएर जब म यो दृष्टान्तको कनेक्सन जब सिद्धान्तसँग जोड्छु त्यति बेला तपाईँको बिचमा अलिकति फ्ल्यास हुनुपर्छ। कमसेकम अहिले ट्युबलाइट जस्तो गरिरहेको तपाईँ ट्युबलाइट फ्याट्टै जल्छ नि होइन, हो त्यस्तै हृदयमा ट्युबलाइट जल्नुपर्छ। त्यहाँनिर जब धोबीले त्यो लुगा धुने मुङ्ग्रो ल्याएर चाहिँ यसको कथा सुन्छस् भने सुन, होइन भने तँलाई यही मुङ्ग्रोले भनेर भयङ्कर वाणी फ्याँकेपछि चाहिँ अनि धोबिनीले एकछिन भनी रोकेर के भनी, कथा सुनाउन आउने भगवान्लाई के भनी, भेष बदलेकै आए, वैकुण्ठ भगवान भेष बदलेर ब्राह्मण भएर आएका छन्, के भने ठिकै छ सुन्छु, तर एकै मिनट मात्रै सुन्छु, यतिमा सुनाइहाल भ्याउँदिनँ म भनेर एक मिनट चाहिँ सुन्छु। त्यही एक मिनटमा चाहिँ भगवान्ले फटाफट मार्कण्डे नामका ऋषि थिए, भगवान्लाई तीनपल्ट माया जितेको अहङ्कारमा मैले तपाईँको माया जितेँ, मम माया दुरत्याय भनेको त्यो तपाईँले गीताको त्यो चेन्ज गर्दा हुन्छ, तपाईँको माया मैले जितेँ भनेर चाहिँ भने हो। यस्तो कथा फटाफट ल्याएर चाहिँ धोबिनी भएर 12 वर्षमा 12 बच्चा भएर चाहिँ धोबिनी, ए त्यो त मै थियो, त्यो त मै हो भनेर झस्याङ्ग हुँदाखेरि त भरे त त्यही त्यो वैकुण्ठमै त्यही पो त। अनि यसो भगवान्लाई हेरेको, भगवान् त केही नथाहा पाए जस्तो यसो चन्दन यसो घुमाउँदा मात्रै हुन्छ। अनि यसो घुमाउनु खोजेको, त्यो पनि एक परिक्रमा पनि भएको रहेछ चन्दन त। वैकुण्ठको टाइममा त्यो चन्दन घोट्दाखेरि त्यो सिलोटो, त्यो लोहोरोमा के हो सिलोटो होइन, त्यसमा एक फन्को पनि भएको रहेछ चन्दनमा। त्यति समयमा उता धोबिनी भई के के भएछ भएछ हेर्नुहोस् है यहाँ। अनि भगवानको चेहरा हेरेको साइलेन्स, इनोसेन्ट, अनि आफू चाहिँ घबराहट। अनि भगवानले के भयो, कि अत्तालिँदै उठ्यौ त होइन, के भएको छ, के भयो? चुपो लागे, के भयो, अब वैकुण्ठको बाटो लागे। अब नजिक जाँदाखेरि मार्कण्डेयजी त्यो गीताको मम माया दुरत्यया भन्ने श्लोक हटाउँ कि त्यतिकै होस् भन्यो, पर्दैन हटाउनु भन्ने अरे। मैले तपाईँको माया अनुभव गरेँ। अर्थात् यहाँनिर परब्रह्म परमात्माको धामबाट आएको आत्मा स्वरूप हामी आफूले आफूलाई लिएर जा कारण खेल रची शास्त्र बितिन कारण, त्यो जति पनि शास्त्रका कुराहरू छन् त्यो ब्रह्म आत्मालाई परमधामको सिद्धान्त याद दिलाउनलाई पहिले नै शास्त्रमा यसरी राखिरहेको छ। र यो शास्त्र मेरो लागि हो, सृष्टि मेरो लागि हो, र यो मैले नै यसलाई अपनाउनु पर्छ भनेर हर प्रसङ्गहरूमा माइनेस जब आउँदछ, it is for my sake, यो मेरो निम्ति हो भन्ने जब आउँदछ प्यारे सुन्दर साथीजी, त्यति भएपछि हृदय कोमल हुन्छ, नरम हुन्छ। हो, अब जब त्यो दिव्य जसरी मार्कण्डलाई उसको जब जाति स्मरण गराइयो, स्वयं भगवान रामको पनि उदाहरण यस्तै आउँछ, जाति स्मरणकै कुरा आउँछ। मैले तिनवटा उदाहरण दिइसकेँ। भगवान राम अवतार पुरुष हुन्, दुनियाँ जान्दछन्, तर स्वयं राम भगवानलाई जब उनी त अब राजाको पुत्र राजकुमार भएर आएको, तर तिमी भगवानको तिमी 12 कला अवतार हौ, तिमी राम भगवान तिमी अवतार पुरुष हो भन्नुको लागि गुरु वशिष्ठले याद दिलाएका छन्। गुरु वशिष्ठले याद दिलाएपछि उनलाई भित्रको शक्ति उजागर भएको छ, छनु त थियो तर ढाकेको छ। त्यसै गरिकन परमधामबाट आएको ब्रह्म आत्माहरू आफूले आफूलाई आत्मा लाँदाखेरि मेरो सन्देश चाहिँ किन परमधामसम्म पुग्दैन भन्दा हो यसै कारण कि म चाहिँ अज्ञानद्वारा म यहाँ नै मै बैठी नाही के माए, म यो संसारको बिचमा छु भन्ने भावले गर्दाखेरि परमधाम नपुगेको हुनसक्छ, परमधामको अनुभूति नभएको हुनसक्छ। त्यसो भए त्यो पर्दालाई कसरी हटाउने त, त्यो अज्ञानलाई कसरी हटाउने त भन्दा यिनै जाति स्मरणका कुराहरू, त्यस पछाडि ध्यान, त्यस पछाडि चिन्तन गर्दै गर्दै म भन्ने कुरालाई आफूले म र मेरोको संसार छ, त्यो एउटा आधार छ, त्यो आधारलाई कहिले पनि बिर्सिनु हुँदैन, त्यसमा होसमा आउनुपर्छ। जसरी सिनेमा हेर्नु जाँदाखेरि पछाडि एउटा पर्दा हुन्छ, त्यो पर्दामा सारा पिक्चर देखाइएको हुन्छ, तर कसैले त्यो पर्दामा ध्यान दिएको हुँदैन। तर पर्दा नहुनु हो भने कुनै प्रोजेक्सन हुँदैन। त्यसै गरिकन यो शरीरबाट सारा मन बुद्धिको एक्टिभिटी चलिरहेको छ, तर सबको आधार स्पिरिट यानि आत्मा छ र नै यो सबै नक्सा चलिरहेको छ। त्यति चाहिँ महसुस हुनुहोस्। हामी यहाँदेखि बम्बई जान्छौँ ट्रेनमा है, 48 घन्टा 60 घन्टाको ट्रेन जान्छौँ। अब स्टेसनमा उत्रिन्छौँ, फलफुल खान्छौँ, त्यो ट्रेनभित्र नै आफूले लगेका नास्ताहरू खान्छौँ। अब आनन्दसँग झन् एउटै फ्यामिली त्यो एउटै सेक्सनमा परियो भने त कति आनन्द आनन्द। झन् त्यसमा पनि पुरै डब्बा अब तीर्थ जाने भनेर 50-60 जनाको टिम जानु हो भने कोही खाँदैछन्, कोही मस्तीसँग रहेछन्, तर कसैलाई पनि त्यो ट्रेनको डब्बा त बसिरहेछ, तर त्यसको त्यो चक्का जुन छ ट्रेनको चक्का, त्यो लिकमाथि कुदिरहेछ भन्ने चाहिँ कसलाई पनि महसुस हुँदैन। त्यो जब त्यहाँबाट त्यो डिरेल हुन्छ, जब त्यसले पटरी छोडेर चाहिँ अनि त्यहाँदेखि अर्कोपट्टि लाग्दाखेरि चाहिँ ला भनेर घन्द्राङ र गोन्द्रोङ भएर धुलो उठ्दा के भयो भन्दा पटरीबाट उत्रियो अरे भन्दाखेरि पो अनि होसमा आयो पटरीमा त। जब कि आफूलाई थाहा छ पटरी, तर त्यो बिचको जुन हाम्रो त्यो एउटा छ नि, खानुमा केमा मस्ती लिएका छन्, जसरी हामी त्यसको मस्तीमा पटरी बिर्सिन्छौँ, त्यसै गरी संसारमा आएपछि यो संसारको रमझम हाहा हो हो हा होमा आत्मा परात्म परमात्मा मुक्ति त्यो सबै विषय रमझम भएको छ। जुन दिन यसको पटरी उत्रिन्छ नि, अर्थात् जब जिब्रो टोक्छ नि, ला सकिएछ भन्छ, फल्ना सकियो अरे भन्छ। सकिनुको लागि त पहिलेदेखि नै त्यो जहिलेदेखि जन्मे तबै सकियो नि। त्यसो भएदेखि कि यो जीवनमा मर्नु कहिले छ कहिले अहिले खुट्टा पसार्नु त भनेको होइन है, हतोत्साहितको कुरा गरेको होइन। जीवनलाई आनन्दमय बनाउनु छ भने, जीवनमा आनन्दको अनुभूति गर्नु छ भने हो त्यो आधार चाहिँ बिर्सिनु हुँदैन भनेको। यसको फेरि रङ मेसेज नजाओस् नि, फेरि भोलि गएर अफिस जानुपर्ने, ए के जानु परस गरेर आएको भोलि मर्नुपर्छ अरे को मरिरहन्छ भनेर मर्नु कहिले छ कहिले अहिले खुट्टा तन्काउनु के भने जस्तो हो। हतोत्साहित हुनलाई होइन। हेर्नुहोस्, गुरुजी मङ्गलदासजी या कोही पनि सन्त महापुरुषहरूले एकै लाइफ, उनीहरूको 100 वर्षै होला, म्याक्सिमम आयु लिएर आएको त त्यही 10, चाहे सन्त होस् कि जे जे होस्, तर 100 वर्ष एउटा स्ट्यान्डर्ड टाइम लिएको छ भने 100 वर्षभित्र त्यत्रा ठुला ठुला काम गर्ने उहाँहरूले त समय कहाँबाट आयो? उनीहरूको पनि त 26 वर्ष, उनीहरूको पनि 24 घन्टादेखि 26 घन्टा त थिएन। उनीहरूको 100 वर्षदेखि 200 वर्षको कुरा त गरेको होइन, समय त्यही हो, वातावरण त्यही हो, तर उनीहरूबाट त्यत्रो कार्य कसरी भयो भन्दा हेर्नुहोस्, हामी साधारण मान्छे 8 घन्टा काम गरेर थाक्छौँ, तर ती एउटा ऊर्जाले काम गरेका ती सन्तहरू 24 घन्टामा आधा घन्टा पनि रेस्ट गर्दैनन्, त्यति उनीहरू समाजको लागि गर्छन् र पनि थाक्दैनन्। त्यो चाहिँ महापुरुषको लक्षण हो प्यारे सुन्दर। किन थाक्दैनन् भन्दा उनीहरूको लक्ष्य सत्यमा आधारित हुन्छ, अनि सत्य कहिले थाक्दैन। त्यसर्थ ती महापुरुषहरूको त्यो परमात्माको अनुभूति कसरी गर्छन्? कहीँ गएको पनि होइन, कहीँ पनि आएको होइन, सत्यमा स्थापित हुनु हो प्यारे सुन्दर। प्राणनाथजीले यहाँनिर भन्नुभयो, मारिया कया काडिया कया और कया हो जुदा। अब तिमीले यो त्यो मै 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 भन्ने जुन एउटा पर्दा छ, त्यसलाई चाहिँ अब तिमीले शास्त्रको हिसाबले त्यो स्वार्थी मैलाई निकाल, काडिया भनेको त्यसलाई निकालेर मारिया भन, काडिया निकालेर फ्याँको भन, या त्यसलाई जुदा अलग गर भन, जेसुकै भन, कुरो चाहिँ यति नै हो। तिमीसँग एउटा क्यापिटल I छ, एउटा स्मल I छ। त्यो स्मल I चाहिँ के छ भन्दाखेरि संसारमा यो परमधामको सुर्ता, परम ब्रह्म आत्माको सुर्ता आएपछि संसारको जीवरूपी मैमा आएर बसेको छ। त्यसले गर्दाखेरि त्यो स्मल I जुन छ त्यो चाहिँ संसारको हो र त्यसको त्यो स्मल आईको भित्र, त्यो जीवात्माको भित्र त्यो सपनाको जीव भएकोले गर्दाखेरि सपनादेखि बाहिरको त्यसमा चिन्तनै छैन, अङ्कुरै छैन त्यहाँनिर। जस्तो त्यस विषयमा पनि एउटा त्यसमा एकदमै भित्र निशङ्क हुनुपर्छ। निशङ्क भन्नुको अर्थ डाउटलेसनेस हुनुपर्छ त्यस विषयमा। जस्तो हजुरहरूलाई मिश्रीभित्र नुन सम्झिनु त, मिश्रीभित्र नुन छ छैन नि? सायद हिजो थियो होला, हजुरबाको जमानामा थियो कि, र हामी मरेपछि पो हुन्छ कि होइन। तर मिश्री भन्ने बित्तिकै हाम्रो दिमागमा मिश्री भन्ने बित्तिकै त्यहाँनिर फिटकिरी या नुनको हामी त्यहाँनिर प्रवेशै गराउन सक्दैनौँ। त्यसै गरी परमधामको ब्रह्मात्मा भनेपछि संसारको शरीर त छोडिदिनुहोस्, यो जीवात्माको पनि त्यहाँनिर जगै छैन भनेर त्यो निट एन्ड क्लिन परमधामको त्यो वर्णन हो। त्यसर्थ त्यो परमात्माको पासको ब्रह्मानन्दको रस पिउने आत्माहरूले आफ्नो आइडेन्टिफिकेसन जुन छ, आफ्नो परिचय जुन छ, यो आर्टिफिसियल परिचय जो एउटा स्मल माइन्ड या एउटा स्मल I जुन छ, त्यो एउटा व्यवहारिक आई छ, त्यसले चाहिँ यहाँ व्यवहार गर्छ, यताउता गर्छ, लोकमा हुन्जेलसम्म लौकिक कामहरू गर्छ। तर त्यो लौकिक कामबाट पारलौकिक तर्फ जब उसको उन्मुख हुन्छ, त्यो परमधामको यानि त्यो ब्रह्मात्माको सुरतासँग त्यसको कनेक्सन भएपछि अनि त्यो जीवको पनि बेडा पार छ। प्यारे सुन्दर साथी, त्यसर्थ मारिया कया काडिया कया और कया जो जुदा, यही मै खुदी टले, यही मै खुदी, त्यो एउटा अहमपना जुन छ, एउटा मै जुन स्मल I छ जसले संसारको मात्रै व्यवहार जान्दछ, हो त्यसले चाहिँ आफूलाई आफूलाई चिनेर मै खुदी टले, अब त्यो हट्यो भने चाहिँ त्यो बाँकी रह्यो खुदा, अर्थात् अगाडि परमात्मा प्रष्ट छन्। प्यारे सुन्दर साथी, त्यसर्थ प्राणजीले यहाँ मै बिना मै मरे नहीं मैको मरो मै भनेर चाहिँ त्यो मैको बहुत सुन्दर विश्लेषण गरेर यसमा तीन प्रकरण यति गहिरो रूपमा प्राणजीले अध्ययन मनन चिन्तन गराउनुहुन्छ कि त्यो हेर्दै जाँदाखेरि नै स्पष्ट हुँदछ कि एउटा क्यापिटल I जुन छ त्यसमा त्यो सुर्ता त्यो दिव्य परमधामको दर्शन हुन थाल्छ। प्राणजी प्यारे की जय। हामीले त्यो निशङ्कता चाहिँ हृदयमा लिनुपर्छ। जस्तो हजुरलाई भनौँ, एउटा कुवामा पनि पानी त छ, कुवामा पानी छ, तपाईँले कुवामा पानी भएको देख्ने बित्तिकै, हृदयमा कुवामा पानी देख्ने बित्तिकै के शङ्का आउँछ? कुवामा पानी देख्ने बित्तिकै के शङ्का आउँछ? यो कुवा कसले खन्यो? आयो कि आएन? प्रश्न आउनु थाल्यो कि थालेन? कति वर्ष पुरानो हो? कति गहिरो छ हौ? यो सबै शङ्का हो नि त। अनि बर्खामा पनि, हिउँदोमा पनि, चैत वैशाखमा पनि यो पानी हुन्छ कि सुक्छ? भनेपछि त्यो कुवाको पानी देखे पनि त्यहाँ सुक्छ भन्ने गुण रहेछ है त्यहाँनिर। अब यी शङ्काहरू संसार पनि त्यस्तै। संसारमा यो कसले बनायो? यो अखण्ड छ कि प्रलय पनि छ हौ? नित्य प्रलय, नैमित्तिक प्रलय, प्राकृतिक प्रलय, महाप्रलय, अनि कति ठुलो छ हौ यो भनेर यस्ता प्रकारका धेरै प्रश्न। संसार पनि त्यही हो। जस्तै कुवाको उदाहरण दिएँ मैले, कुवाको उदाहरण मैले दिएँ, त्यहाँ पानी पनि छ, त्यही हो। तर तपाईँको यो शङ्का सरक्कै आफूलाई लिएर गएर सागरको छेउमा उभ्याउनुहोस् त, अब यो शङ्का आउँछ, यो सागर कसले खनायो? पानी त त्यहाँ पनि छ, कति गहिरो छ, कति पानी छ, यो गर्मीमा सुक्छ कि सुक्दैन, यस्ता प्रश्नहरू आउँछ। त्यो सागर देख्ने बित्तिकै हृदय निशङ्क भयो कि भएन? हो, त्यस्तै तारतम्यद्वारा दिव्य परमधामको जब तपाईँ ध्यान चिन्तन मनन गर्नुहुन्छ, तपाईँको हृदय निशङ्क हुने मन्त्र चाहिँ यो ज्ञानमा छ भनेको क्या। नभएदेखि गीता तपाईँ जानुहोस्, गीतामा स्वर्गको भयङ्कर वर्णन गरेको छ। अर्जुनलाई तैँले यो रणभूमि छोडेर भागिस् भने त न तैँले स्वर्ग पाउँछस्, न तैँले यश पाउँछस्, न कीर्ति पाउँछस् भनेर कम न हकारेका छन्। अनि त्यसो भएदेखि स्वर्ग पनि पाउँदैन, कीर्ति पनि पाउँदैन भने म लड्छु भनेर अगाडि आउँदै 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 गएर माथि आएर अब म तयार भएँ, अब म गाण्डीव उठाउँछु, अब म स्वर्ग पाउँछु होइन त भगवान् भनेर गर्दाखेरि त भगवान्ले के भन्छन्?
एतम भुक्त्वा स्वर्गलोकम विशालम क्षीणे पुण्ये मर्त्यलोकम विशन्ति। अर्जुन स्वर्ग पुगेर पनि आत्माको चाहिँ आवागमन छुट्दैन है भन्दा फेरि हेलो प्राणनाथ प्यारे की जय। हृदयमा निशङ्कताको कुरा गर्दै त्यसै गरिकन हामी जो पनि हामीले इष्ट राखेका छौँ, जो पनि हाम्रो इष्ट देवता हुनुहुन्छ, आदर्श पुरुष जो पनि हुन्छ, जसलाई आदर्श मानेर हामी अगाडि बढ्दैछौँ भने त्यो आदर्शताप्रति कुनै प्रकारको शङ्का हृदयमा हुनु हुँदैन। त्योभन्दा पहिला सबै कुरो छानबिन गर्नुपर्छ अनि एउटा निर्णय निकाल्नुपर्छ। प्यारे सुन्दर साथी, छोरी माग्नु जाँदाखेरि या केटी माग्नु जाँदाखेरि पहिला सबै कुरो बुझेरै गर्छन् होइन? 10 डाइरेक्सनबाट गएर कुरा गरेर अनि पो बात निक्लिन्छ त। हो, त्यसै गरिकन ब्रह्म निरूपण गर्दाखेरि पनि आत्माको लक्ष्य र आत्माको मालिक त्यो अखण्ड धाम जुन छ त्यो त्यहाँ ध्यान लाउनुभन्दा पहिला सबै शास्त्रद्वारा निर्णय गरेर अनि त्यहाँदेखि परम लक्ष्यको कुरा तारतम बानीमा हद्द पार बेहद्द, बेहद्द पार अक्षर, अक्षर पार वतन जागेन घर। प्यारे सुन्दर, त्यसर्थ यदि ठिक छ आफ्नो अब त्यसो सबै गर्न भ्याइएन भने अब मनुष्य शरीर त्यस्तै त्यस्तै बितिहाल्यो, अब भ्याइएन कसरी उद्धार होला जस्तो लाग्छ भने त्यो पनि उपाय बताइदिन्छु म। यसो गर्नुहोस्, त्यो पुरा बर्खामा पानी आएको बेला त्यो तलाउमा पानी भरिएर चाहिँ अनि एउटा कमिला कसो कसो बाँच्नु भन्दा भन्दै एउटा सानो पौधामा चढेछ अनि भाग्दै भाग्दै गएर एउटा फुलको थुङ्गामा पसेछ। फुलको थुङ्गामा पसेपछि अब भरे त पानी शान्त भयो अनि त्यो फुलको लगेर त्यो मालीले त्यो फुल उठाएछ अनि त्यहाँदेखि त्यो फुल टिपेर ल्याएर उसले प्याकिङ गरेर उसले त्यो अब बजारमा लग्यो। अनि त्यो कलकत्ताको त्यो किरा त्यहाँबाट ट्रेनमा बसेछ, कलकत्ताबाट बम्बई पुग्यो अरे। बम्बईको पनि त्यो भुलेश्वर रोडमा गएर एउटा फुल्की गल्ली छ, एउटा मछली गल्ली छ। त्यो फुल्की गल्लीभित्र पसेपछि त्यहाँनिर फुलै फुल हुँदाखेरि त्यहाँनिर श्रीकृष्ण प्राणी मन्दिरको त्यो पुजारी त्यहाँ आएछन् अनि त्यहाँदेखि त्यो फुल चाहिँ लिएर त्यहाँ माला बनाएछन् अनि त्यो माला लगाएर राज्यलाई भुलेश्वर मन त्यो तीन तला माथि गएर चाहिँ सिंहासनमा उसले त्यो राज्यलाई माला चढाउँदाखेरि त त्यो माला लगाउँदा त्यहाँ फुलबाट त्यो मुकुटमा पनि त्यो कमिला हिँडिरहेछ। बोलो श्री प्राणनाथ प्यारे की। अनि त्यो कलकत्ताको कमिला नेट टिकट विन्डो टिकट निकालेर त्यो ट्रेनमा चढेर दादरमा उत्रेर ट्याक्सी गरेर भुलेश्वर, नामै भुलेश्वर, ईश्वर पनि भुल्छ अरे त्यहाँ, त्यति मन्दिर छ त्यहाँनिर। अनि त्यहाँबाट गएर त्यो मन्दिरमा त्यो मुकुटमा बस्नु सम्भव छ यो जुनीमा त्यसको कमिलाको? तर पुग्यो नि त। कसरी पुग्यो? फुलको सङ्गत गरेर होइन हो, फुलको सङ्गत गरेर त्यो साधारण जीव भगवानको मुकुटमा पुग्छ भने अब केही आउँदैन सबै भने यसरी चर्चा सुनु सुनु सुनु, तारतम वाणीको मन्त्र र तारतम वाणीको ज्ञानको तारतमको सङ्गत गरेर चाहिँ यो जीवको उद्धार छ र विश्वास गरिने दौडे जे ह तारतम फल लेसे ते ह। विश्वासमा रहेर या त यो उपाय छ या यो उपायमा शङ्का लाग्छ भने कि त फेरि आफू अगाडि जानु पर्यो, आफै प्रयास गर्नु पर्यो, होइन भने विश्वास, त्यो तारतमको विश्वासद्वारा तारतमेन जानति सच्चिदानन्द लक्षणम, त्यो दिव्य परमधामको लक्ष्य तय हुन्छ, जीवको उद्धार त्यसैमा छ। तर त्यति सजिलैसँग श्रद्धा नआउने हुनाले, त्यति सजिलैसँग समर्पण नहुने हुनाले यो जीवलाई यस्ता वार्षिक उत्सवहरू, यस्ता शिविरहरू, यस्ता अनेक कथाहरूमा यसलाई परमात्माले मिलाउँदै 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 व्यवस्था गरिदिनुहुन्छ र त्यो व्यवस्थाका त्यही केही आत्मचिन्तनको कुराहरू सुनाउने मौका दिनुहुन्छ। त्यसो गर्दै गर्दै जीवको उद्धार हुन्छ। त्यसै कारण असत्वमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय, यस्तो प्रकारले तिमी अँध्यारोदेखि प्रकाशको उद्धार जाऊ, तिमी मृत्युदेखि अमृतको बाटो जाऊ भनेर उपनिषदले सोधेका कुराहरू, भनेका कुराहरूलाई नै तारतम वाणीले हो त्यो सत धाम चाहिँ जुन छ दिव्य परमधाम हो र दिव्य परमधामको वर्णनहरू अब यहाँनिर एक एक बारिकी बारिकी रूपमा गरेर त्यहाँ पुरा विश्वासको साथमा गर्दाखेरि अब सम्पूर्ण जुन अधामहरू यानि जुन शरीरभित्र पनि जुन शरीरका ती पञ्चभौतिक देहहरू जुन जम्मै त्यसबाट नाशवन्त देख्दै देख्दै एक आत्मा सत्य वस्तुमा पुगेपछि न तत्र सूर्यो भाति न चन्द्र तारकम, त्यो दिव्य परमधाम स्वयं सिद्ध धाममा आत्माको ध्यान केन्द्रित हुन्छ भन्दै भन्दै अहिलेलाई मैले यहाँ बिसाएँ। हाम्रो उद्घोषकजीले सङ्केत गरेर जानुभएको छ, अतिथिजनहरू आउनुभएको छ र उहाँहरूलाई सम्पूर्ण टाइम अहिले उसमा रहेर केही बच्यो भने फेरि म यहाँनिर प्रस्तुत हुन्छु। अहिले यो एक पार्ट चाहिँ सकियो, अब अर्को पार्ट जब सुरु हुन्छ त्यति बेला परमधाममा प्रवेश गर्नेछौँ। तर अहिले यति भन्न सक्दिनँ, समयले जे भन्छ। बोलो श्री प्राणनाथ प्यारे की जय। प्रणाम।